एनिवे, प्रार्थना गर्न चाहन्छु। तपाईँ जिउँदो शक्तिशाली सामर्थ्य हुनुहुन्छ। यस कोठामा तपाईँको महिमालाई एकचोटि फेरि पनि welcome गर्छु। पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको अभिषेक, तपाईँको भरभरीका कुराले त्यसलाई खनिएको होस्। अनि जुवाहरू यीशु ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको होस्। अभिषेकलाई welcome गर्छु। पवित्र आत्मा, जुवाहरू भाँचोस्, अज्ञानताको जुवाहरू भाँचोस्, भूतात्माको जुवाहरू भाँचोस्, रोगको जुवाहरू भाँचोस्, अनेकताको जुवाहरू भाँचोस्, हरेक बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको छ येशू ख्रीष्टको नाम रगतमा। प्रभु, तपाईँको चङ्गाईलाई, जीवन अनि शक्तिलाई त्यसलाई welcome गर्दैछ। यो ठाउँ, यो भूमिलाई म तपाईँको आलो रगत लिन्छु नि, लुतुपुतु पार्दैछु। बाबु, म एकचोटि फेरि पनि तपाईँको आत्मालाई welcome गर्छु। प्रभु, आराधनाको समयमा तपाईँले तीव्र गतिमा तपाईँको उपस्थितिले यस ठाउँमा दिइराख्नु भएको थियो। अझ तपाईँको महिमाका कुराहरू अझ चम्केको होस्, अझ शक्ति बोकेको होस्, अझ सामर्थ बोकेको होस्, अझ छुटकारा बोकेको होस्, अझ जीवन बोकेको होस्। यस ठाउँमा तपाईँको जीवनका कुराहरू येशू ख्रीष्टको नाम रगतमा देखा परेको होस्। बाबु, म खुल्ला स्वर्गको मुनि बसेकन तपाईँलाई महिमा दिन चाहन्छु। आजको साँझ यो आकाश खोलेको छ, यति बेला फलामका आकाशहरू, पित्तलका आकाशहरूलाई खोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। मत्ती 18:18 बसेर दाबी गर्दै खोलियोस्। पवित्र आत्मा, हाम्रो समाजलाई हामी तपाईँको रगत लाउँदैछौँ। बुझ्न दिनुहोस् तपाईँको वचनलाई, अनि तपाईँको वचनको सत्यताभित्र पस्न दिनुहोस्, अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले शक्तिशाली समयलाई, शक्तिशाली कार्यलाई सुरु गरिराख्नु भएको छ। महिमा तपाईँलाई भएको सबै कुरालाई नै म तपाईँको हातमा राख्दैछु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाममा, आमेन। मैले अक्टोबर 10को एउटा भन्नु बिर्सेछु। त्यहाँ कहाँ पो हुनुहुन्छ दिदी? एकछिन उठ्नुहोस् त। त्यो ठाउँको नाम एड्रेस दिनु भएन, पास्टर बाबुको नाम दिनुभयो, अन्त कसरी भन्नु? पास्टर बाबुको नाम भनेर हुँदैन कि ठाउँको नाम भन्नुहोस् त। अक्टोबर 10 तारिक मलाई बोलाएको ठाउँको नाम घैयाबारी। बास भइगयो, बस्नुहोस्। अब घैयाबारीमा अक्टोबर 10 तारिक खरसाङ जति पनि वरिपरिको सिलगढीको वरिपरिको हुनुहुन्छ भनेदेखिलाई म 10 तारिक अक्टोबरमा घैयाबारीमा आउँदैछु। अनि घैयाबारीमा एक दिनको मिटिङ हुन लागिराखेको छ। हाम्रो आदरणीय पास्टर हुनुहुन्छ, अनि उहाँहरूले यो सम्मेलन गर्दै हुनुहुन्छ। सायद उहाँको फुल एड्रेस आइसकेपछि हामी ब्यानर बनाइकन डिस्प्ले गर्छौँ। तपाईँले फास्टिङ प्रार्थनामा एकदमै राखिदिनुहोस्, हुन्छ? यो मिटिङहरूको डिस्प्ले तपाईँलाई देखाएको छ, हामी कहाँ कहाँ जाँदैछौँ मात्र होइन है। यो मिटिङको डिस्प्ले गरेको यस कारण हो, तपाईँबाट हामी प्रार्थनाको सहयोग चाहन्छौँ, उपासको प्रार्थना मात्र होइन, उपास सहित प्रार्थना गरौँ। आमेन। हाम्रो जातिमा प्रभुले छुटकारा ल्याउनु, हाम्रो जातिमा प्रभुले चङ्गाइ ल्याउनु। जसुवाले के गर्दैछ भनेदेखिलाई नि, जसुवाले यङ आर्मीलाई तयार पार्दैछ। आमेन। एउटा जवान मान्छे नि भत्क्यो भने नि जीवनमा सबै कुरा लतरलिङ्ग हुन्छ। एउटा जवान मान्छेले उद्देश्यलाई देखेन भने नि सम्पूर्ण कुरा नै नाश भएर जान्छ। किन भन्नुहोस् त, त्यो जवान चाहिँ नि भोलि बाबु हुन्छ, त्यो जवान चाहिँ नि लोग्ने पनि हुन्छ, भोलि नै उनी चर्चको लिडर पनि हुन्छ, या संसारमा पनि उसको जीवनको ठुलो भूमिका हुन्छ। तर ऊ आज नि दरिलो हुन सकेन भने नि सबै कुरा भतभङ्ग हुन्छ। किन याद छ? उद्देश्यलाई बुझेन त्यो जवानले। अनि त्यो जवानीको दिनलाई नि, टाइमलाई नि हामी फर्काएर ल्याउन सक्दैनौँ। सुन्नुहोस्, आजको दिन नि यो पुस्ता दरिलो भयो भने नि यही पुस्ताले हो नेतृत्व गर्छ मेरो प्रियहरू। आमेन। यही पुस्ताले हो। यदि यो अर्को पुस्तालाई नपर्खिनुहोस्, मलाई त थाहा छैन अर्को पुस्ताले गर्नु पाउँछ पाउँदैन, प्रभुको अनुग्रह छ भने पाउला, तर मलाई त यो कुरा लाग्छ मेरो प्रियहरू, यो जेनेरेसनले चाहिँ जुन कुरा पाइराखेको छ चाँडोभन्दा चाँडो यस कुरालाई पक्रिकन अगाडि बढ्ने समय आइसकेको छ। आमेन। र अस्तिको हप्ता मैले तपाईँसँग नि नक्साको कुरा या ब्लु प्रिन्टको कुरालाई गरिराखेको थिएँ। अनि हामीले यहाँ पछाडि नि यो ब्लु प्रिन्टलाई नि यहाँनिर यी बनाउने त यहाँनिर मजाको ब्लु प्रिन्ट आज अलिकति मजाको भएको छ है, कति राम्रो नक्साको कुरालाई मैले गरिराखेको थिएँ। अनि मैले अस्तिको हप्ता ब्लु प्रिन्टको कुरा गर्दै गर्दाखेरि प्रभु बोल्नुहुन्छ, अनि बोल्ने तरिका कसरी चाहिँ हामीले नक्सा पाउँछौँ, कसरी चाहिँ हामी परमेश्वरबाट त्यो कुरालाई पाउँछौँ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरिराखेको थिएँ। अनि आज कतिजना मैले नयाँ देखिराखेको छु। म तपाईँलाई है सरसर त्यो कुरालाई एक दुईवटा कुरालाई नि म तपाईँलाई नि सेयर गर्न चाहन्छु, ताकि यो नक्सालाई हामी मजाले बुझ्न सकौँ। आमेन, आमेन, आमेन। परमेश्वर बोल्नुहुन्छ। त्यो नक्सा पाउनको निम्ति एउटा मान्छे चाहिँ उहाँको उपस्थितिमा आएको हुनुपर्छ। सुन्नुहोस् है, गहिरो कुरा छ। यदि एउटा मान्छे प्रभुको उपस्थितिमा आउँदैन, जीवनको कुराहरू हामी बुझ्न सक्दैनौँ।
हाम्रो जीवनको नि हरेक कुरा बुझ्नु हो भनेदेखिलाई नि यस संसारले जीवनमा के हुन्छ भन्ने कुरालाई, भविष्यमा के हुन्छ भन्ने कुरालाई नि सायद उनीहरूले नि एज्युम्सन गर्नु सक्छ, यस्तो हुन्छ होला, यस्तो गर्छु होला, होला हो। तर परमेश्वरले बोल्ने कुरा चाहिँ हुन्छ होला होइन, उहाँले चाहिँ त्यो कुरालाई देख्न दिनुहुन्छ अनि त्यो चाहिँ पक्का हो। आमेन, आमेन, आमेन। अहिले हामी बिहा गर्ने मान्छेलाई के छ, जवान छोराछोरी छ यहाँनिर के छ, बिहा गऱ्यो भने नि म बाउ हुन्छु होला, होला मात्रै हुनसक्छ भन्ने ग्यारेन्टी छैन आजकल। कतिजना बिहा गरेका नानी नै छैन। सुन्नुहोस्, हुन्छु होला, गर्छु होला, है प्रभुले दिनुहुन्छ होला, होलामा छ। यो संसारको हरेक कुरा छ नि हुन्छ होला, मैले सोचेको छु, मलाई लाग्छ, हौ यो कुरामा आधारित छ। मेरो प्रियहरू नि जीवन नि त्यो आधारमा नि चल्न सक्दैन। तर नि प्रभुले बोल्ने कुरा चाहिँ नि हुन्छ होला होइन, उहाँले हुने कुरालाई राखिदिनु भएको छ। कराएर आमेन भन्नुहोस् न, बुझ्नुभयो भने। आमेन, आमेन। उहाँ जिउँदो हुनुहुन्छ। कसैले यदि मेरो जीवनमा कुरालाई बताउन सक्छ भनेदेखिलाई नि त्यो व्यक्ति चाहिँ नि मेरो श्रीमती होइन। संसारको कुरा मेरो बानी आनी बानी बेहोरा हो भने चाहिँ नि मेरो श्रीमतीले मलाई बेटर भन्नु सक्छ, किनभने नि 20-21 वर्ष भयो मैले बिहा गरेको। सो यो जर्नीमा नि मेरो बुढीले भन्नु सक्ला, सिल्भानसलाई यो मन पराउँछ, आलु भुटेको मन पराउँछ, है मासु यो मन पराउँछ, लुगा यो मन पराउँछ, उसले चिया मन पराउँछ, मेरो यो कुरालाई जान्नु सक्छ। तर नि भोलिको दिनमा के हुन्छ होला भन्ने कुरा चाहिँ नि मेरो बुढीले भन्नु सक्दैन मेरो प्रियहरू। तर मेरो जीवनको भोलिको दिनमा के हुन्छ भन्ने घटना चाहिँ नि मलाई बनाउने परमेश्वरले भन्न सक्नुहुन्छ। आमेन। मलाई जुन परमेश्वरले बनाउनु भयो, तानु कि नतानु? बुढियाले हेरेको नि, तानु कि नतानु? तानिदिन्छु ल। यसले डिस्टर्ब गरेछ, यसो गरेको ठिलिलिली हल्लिँदो रहेछ। जुन परमेश्वरले मलाई बनाउनु भयो त्यो परमेश्वरले चाहिँ भोलिको दिन मेरो जीवनमा के हुन्छ भन्ने कुरा चाहिँ नि उहाँलाई थाहा छ। उहाँले डिजाइन गर्नुभएको, म उहाँको ब्लु प्रिन्ट हुँ। आमेन। मेरो जीवनको नि सिल्भानस तामाङको नि नामको ब्लु प्रिन्ट छ, अनि त्यो ब्लु प्रिन्टमा चाहिँ नि मेरो नाम छ। नि मेरो जीवनको घर चाहिँ कस्तो बनिन्छ भन्ने कुरा नि ब्लु प्रिन्ट बनिएको छ। सुन्नुहोस्, आज नि तपाईँलाई नि यहाँनिर अलिक चिट्ठा पनि लिएर आएको छु, अलिकति तपाईँले मजाले बुझोस् भनिकन। मेरो नामको ब्लु प्रिन्ट छ, नक्सा छ। अनि परमेश्वरलाई नि यो नक्सा बुझ्नु हो र लिनु हो भनेदेखिलाई नि म उहाँको प्रेजेन्समा जानुपर्छ। उहाँले नि मेरो जीवनमा नि प्रत्येक दिन त्यो कुरालाई बताउन सक्नुहुन्छ। यदि म सुन्नको निम्ति तयारी छु, यदि म खोज्नको निम्ति तयारी छु, यदि म घचघचाउनको निम्ति तयारी छु, यदि मेरो हृदयको तहबाट म खोज्छु भनेदेखिलाई नि निश्चय नै म खोजेर उहाँलाई भेट्टाउँछु। आमेन, आमेन। त्यो मान्छेले चाहिँ त्यो सफलता पाउँछ जुन मान्छेले चाहिँ यो कुरालाई खोज्छ, जुन मान्छेले चाहिँ इच्छा गर्छ, जुन मान्छेले चाहिँ यो कुरा भन्छ, प्रभु मेरो जीवनमा राखेको हरेक उद्देश्य योजनाका कुराहरू चाहिँ तपाईँले मलाई देख्न दिनुहोस्, त्यो कुरा प्रकट गरिदिनुहोस्, त्यो कुरा चाहिँ घटनाहरू चाहिँ मेरो जीवनमा घट्न सकोस्। यदि त्यो मान्छे तयार हुन्छ, त्यो मान्छेको जीवनमा हरेक कुरा चाहिँ सम्भव छ मेरो प्रियहरू। आमेन, आमेन। उहाँ निष्ठुरी हुनुहुन्न। त्यस कारण त संसारको गीत छ, ओ निष्ठुरी मायालु। म त डल्लो चाहिँ याद छ नि, यति चाहिँ याद थियो भनिदिइहालेँ। निष्ठुरी मायालु, संसारमा त निष्ठुरी हुन्छ नि त होइन? तर नि परमप्रभु परमेश्वर निष्ठुरी हुनुहुन्न। उहाँले चाहिँ तपाईँले खोज्दाखेरि उहाँले चाहिँ बोल्नुहुन्छ अनि तपाईँको जीवनको हरेक कुरालाई देख्न दिनुहुन्छ। आमेन, आमेन। उहाँ बोल्नुहुन्छ अनि उहाँ बोल्दै गर्दाखेरि सुन्न सजिलो छ। हरेक मान्छेको जीवनमा कसरी बोल्छ परमेश्वर? मान्छेलाई चर्को परिरहेको छ, कसरी बोल्छ होला, कसरी बोल्छ होला? तपाईँले सुन्नुहुन्छ, म त सुन्दिनँ। नाइ मेरो प्रियहरू, थुप्रो कुराहरू छ, च्यानलहरू जसबाट हामीले सजिलो प्रकारले परमेश्वर बोल्ने कुरालाई हामी थाहा पाउन सक्छौँ। वा बोल्ने पहिलो कुरा चाहिँ हो, उहाँ परमेश्वरको वचनबाट बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, वर्डबाट, उहाँ नि वचनबाट बोल्नुहुन्छ। आमेन, आमेन, आमेन। यशैया 55:11 यसरी भन्छ, म सरसर अगाडि बढ्दैछु, म तपाईँलाई बेसी एक्सप्लेन गरिरहँदिनँ किनभने मैले यो अस्तिको हप्ता नै बोलिसकेको छु। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मौका व्यर्थमा फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्छ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन।
वचन पठाउनुहुन्छ अनि वचनले नि त्यो काम चाहिँ पुरा गर्छै गर्छ। वर्ड आउँछ तपाईँको जीवनमा, उहाँले भन्नुहुन्छ त्यो जीवनमा चाहिँ यो कुरा गर्नुपर्छ। अनि वचन जब हामी सुन्न थाल्छौँ अनि वचनले चाहिँ नि तपाईँको जीवनमा दिशा दिने कुरा गर्छ, उहाँ बोल्नुहुन्छ। अनि वचनद्वारा बोल्दै गर्दै तपाईँको हृदयमा नि लोगोस वचन चाहिँ रेमा हुन्छ। लोगोस वचन चाहिँ रेमा भयो। तपाईँले लोगोस वचन पढ्नुभयो तर त्यो चाहिँ प्रकाश आउन थाल्यो तपाईँको जीवनमा, रेमा भयो, तपाईँलाई बोल्नु थाल्दै हुनुहुन्छ पवित्र आत्मा। अनि तपाईँले बुझ्नुभयो अब मेरो जीवनमा चाहिँ यो कुरा गर्नुपर्ने। उहाँले तपाईँको जीवनलाई वचनद्वारा नक्सालाई दिन सक्नुहुन्छ। उहाँ सपना दर्शनदेखि उहाँ बोल्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। सबैभन्दा सजिलो, सबैभन्दा मजाको, सुतेर देख्नु पाउनु जस्तो मजाको अरू केही पनि छैन। आमेन। सपना दर्शन मन पर्दैन तपाईँलाई? सुती सुती प्रभु बोल्नु भनेको जस्तो मजा चाहिँ के पनि होइन। घुर्दै सुतिरहेको छ तर परमेश्वर बोल्दैछ सपनामा। हेलो जवानहरू, कति मजा आउँछ हो कि भन्नुहोस्। 8 बजीसम्म सुतिरहेको तर दर्शन देखिरहेको छ। मलाई पनि यो च्यानल चाहिँ खोलेको मनपर्छ। तपाईँलाई मनपर्छ? मनपर्छ। हेर्नुहोस् परमेश्वर कति सजिलो छ। तपाईँलाई थाहा छ तपाईँ अल्छी हो भनेर, मलाई थाहा छ तपाईँ अल्छी हो, त्यस कारण सुतेको पनि बोलिदिन्छ। अब यो छोरा बोल्दैन, मलाई थाहा छ। आमेन भन्दै थियो, चुपचाप भए बोल्दै भन्नुभयो। अन्त सपनाबाट उहाँ बोल्नुहुन्छ, ड्रिमबाट। किन अस्तिको हप्ता मैले यही कुरालाई भने, उत्पत्ति किताब 37 अध्यायको 5 वा सपनाबाट नि युसुफसँग बोल्नुभयो। मैले पढिरहँदिनँ किनभने अस्ति नै पढिसकेको छु। तेस्रो कुरा, उहाँ नि ओपन I vision, आँखा खोलेको बेलामा नि तपाईँले नि दर्शनलाई देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा उहाँ बोल्नुहुन्छ, त्यति बेला देखेको बेलामा नै बोल्छ। अनि अस्तिको हप्ता मैले तपाईँलाई सेयर गर्दै थिएँ कि कसरी लुकाको किताब 1:28 देखि 33 सम्म हेऱ्यो भनेदेखिलाई गाब्रिएल आइकन नि मरियमसँग बोल्न थाले। मरियमले भन्छ, ए कृपाको पात्र, तिमीले फेभर पाएको छौ। छक्कै परे, म कस्तो प्रकारको अभिवादन हो, यो कस्तो प्रकारको फेभर हो। मरियम त तर्स्यो, तर स्वर्गदूत बोलेको बोलेको छ, तिमीले के गर्छौ? तिमी पवित्र आत्माले तिमीलाई गर्भधारण गर्नुहुनेछ अनि तिमीले चाहिँ एउटा छोरा इम्मानुएललाई जन्माउँछौ। सुन्नुहोस् है, आज नि कतिजनाको जीवनमा नि त्यो डाइमेन्सन खोलिनु सक्छ। यो सम्भव छ मेरो प्रियहरू। आमेन, आमेन। अहिलेको 21औं शताब्दीमा नि स्वर्गदूत आउनु डराएको होइन। 21औं शताब्दीमा स्वर्गदूत नदेख्ने होइन। त्यो स्वर्गदूतहरूलाई नि माथि बाँधेर राखेको छैन। स्वर्ग चाहिँ एक्टिभ छ, पृथ्वी भन्दाखेरि झन् बेसी स्वर्ग चाहिँ तयार छ। यदि यस पृथ्वी तयार भयो भने स्वर्गको कुरा पृथ्वीमा देखा पर्न थाल्छ। तर यदि यो पृथ्वी नै तयार छैन भने स्वर्गको कुरा आउने कुरा आउँदैन। यदि आज तपाईँ आउँदै गर्दाखेरि नि यो हल नि मैले बन्द गरेको छु, ताला लगाएको छु, बत्ती निभाएको छु, अनि मैले नि मेरो दैलोमा नि ताला लगाएर छु, मेरो गाडी बाहिर छैन भने के हुन्छ तपाईँ? हजुर, ताला तोडेर भित्र पस्छु, के भन्छ? ल्याऊ छ्याउ, आएको त छ्याउ, कस्तो झुक्यो, अर्को पालि त आउँदिनँ। कोही फुर्किँदै जान्छ, कोही गनगनिँदै जान्छ, के भन्छ ल्याऊ ठिकै भयो, बरु त्यति पानी पनि पर्थ्यो होला हो। तपाईँको एक एकवटा उत्तर छ, मलाई थाहा छ, आफै बोल्छ आफै उत्तर दिन्छ। हामी मान्छेको स्वभाव याद गर्नुभयो तपाईँले है, आफै फतफतिन्छ, आफै उत्तर दिन्छ। फेरि सुन्नुहोस्, यो तयार थियो नि त। यहाँ तयार के थियो भनेर बत्ती बालेको थियो, चेयर यहाँनिर ओछ्याएको थियो। हप्ताभरि हामी चेयर यसरी राख्दैनौँ, थन्काउँछौँ हामी भोलि डल्लै पुछपाछ पारेर टिलिक्कै। तपाईँले मजाले चुइगमहरू खाएर यसो गरेर नि यसो गरेछ, हालेलुया। हामी धन्यवादी छौँ प्रभुसँग। तपाईँको चुइगम भोलि हामी डल्लै उखालेर फ्याँक्छौँ। खानुहोस् खानुहोस्, मजाले खानुहोस्, तपाईँको मुख हो, तपाईँको पैसा हो, त्यसको लागि हामी धन्यवादी छौँ। किन भन्नुहोस् त, चुइगम खान्छ भनेर नि हामीले नि दैलो बन्द गर्दैनौँ। किन भन्नुहोस् त, चुइगम चाहिँ स्वर्ग जाँदैन, तपाईँ चाहिँ स्वर्ग जान्छ। तपाईँ चाहिँ बहुमूल्य छ नि, तपाईँको हात पुरा चल्छ, तपाईँको हात पुरा चल्छ। पेन नि तपाईँलाई पेपरमा भन्दाखेरि तपाईँलाई नि त्यो चेयरमा लेख्नु मन पराउनुहुन्छ तपाईँहरू कतिजनाले। मलाई मजा लाग्छ, आर्टिस्टहरू छ, कसैले गोलो गोलो बनाएको हुन्छ, कसैले के के बनाएको हुन्छ, कसैले यसो गर्दछ। ठिकै छ, त्यो भोलि हामी बुझ्छौँ त्यसलाई। कोही बेला यसो गरेर पेन यसो गर्दो रहेछ, बेसी ठुलो हुँदैन, ठुल्ठुलो यतात्रो हुँदो रहेछ पेनले छेडेको। सुन्नुहोस्, तर पनि हामीलाई ठिक छ। तर यहाँ याद राख्नुहोस्, यो सबै कुरा हुँदै गर्दाखेरि पनि हामीले यो ठाउँलाई तयार पार्छौँ। किन यहाँ छ? प्रभुको महिमा यस ठाउँमा ओर्लेर आउनुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। यदि तपाईँ तयारी छ भनेदेखिलाई नि हरेक कुरा नि देखा पर्न थाल्छ। तपाईँ तयारी हुनुहोस् न, हरेक कुरा जुट्न थाल्छ। तपाईँ तयारी हुनुहोस् न, स्वर्गको कुरा नि देखा पर्न थाल्छ मेरो प्रियहरू। तर म तयार हुन जरुरी छ। आज आफ्नो जीवनलाई नि तपाईँले तयारी पार्नुहुनेछ, यो लाइनमा लिएर आउनुपर्छ। त्यो ठाउँमा, त्यो बिन्दुमा तपाईँ आइपुगेको हुनुपर्छ नि, तपाईँले भन्न सक्नुपर्छ, प्रभु म तयारी छु, त्यो कुरालाई देख्न चाहन्छु, म तयारी छु, म खोज्दैछु। मेरो आँखाले नि त्यो महिमाको कुरालाई, शक्तिको कुरालाई, स्वर्गले राखेका त्यो स्वर्गदूतहरूलाई म देख्न चाहन्छु। तपाईँको इच्छा गर्नुहुन्छ अनि स्वर्ग नि देखा पर्न थाल्छ पृथ्वीमा। तर तपाईँलाई नि हेलो कस्तो छस्, उहाँ आउनुहुन्न मेरो प्रियहरू, उहाँ त्यसरी आउनुहुन्न। तर तपाईँ खोज्नेहरूले भेट्टाउनुहुन्छ। आमेन। तपाईँको जीवनमा नि तपाईँलाई प्रोत्साहन दिन्छ। इन्सपिरेसनको कुरालाई गर्दै थिएँ, प्रोत्साहन दिन्छ। हिब्रू 4:12 यसरी भन्छ, म तपाईँलाई पढिदिन्छु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी हाड र गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार इच्छालाई जाँच्न सक्ने हुन्छ। सुन्नुहोस् है, त्यो वचन नि भित्र पस्छ नि तपाईँको जीवनलाई हरेक कुरालाई अलग गरिदिन्छ। अनि उहाँले नि तपाईँको जीवनलाई नि यो कुरा गर भनेको नि जब नि तपाईँसँग बोल्न थाल्छ नि, त्यो कुरा नि तपाईँको जीवनमा नि पस्छ नि, त्यति बेला नि तपाईँको जीवनमा नि कुनै कुराले तपाईँको जीवनलाई रोक्दैन, किनभने वचनले तपाईँको भित्र तपाईँलाई छेडेको छ। प्राणको इलाकामा, भावनाको इलाकामा, विचारको इलाकामा, हरेक कुरामा तपाईँको जीवनलाई त्यो आत्माले नि जब प्रोत्साहन गर्छ नि, तपाईँको जीवन चाहिँ अरू कुरामा होइन, उहाँको वचनमा, उहाँको सत्यतामा, उहाँको शक्तिमा तपाईँ स्वाट्टै अगाडि बढ्न सक्नुहुन्छ। आमेन। 4:13 पनि पढिदिन्छु। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला हुन्छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। कराएर आमेन भन्नुहोस् न। कुनै कुरा लुकेको हुँदो रहेछ हजुर? त्यसको त गीत बनेको त लुकेर लुकिँदैन है, छेकेर छेकिँदैन भने त्यही हो नि त। लुक्दैन मेरो प्रियहरू, छलेर कुनै कुराले लुकिँदैन, उहाँको दृष्टिमा सबै कुरा उदङ्ग छ। अनि अर्को कुरा, उहाँ अगमबानीद्वारा बोल्नुहुन्छ, प्रोफेटिक वर्ड आउँछ मेरो प्रियहरू। आमेन। उहाँ जिउँदो हुनुहुन्छ नि, उहाँ अगमबानीद्वारा बोल्नुहुन्छ, प्रोफेटलाई चलाउनुहुन्छ यस पृथ्वीमा, मान्छेलाई खटाउनुहुन्छ, उहाँको खबर नि मान्छेद्वारा उहाँले प्रकट गर्नुहुन्छ। अनि उहाँको अगमबानी जब आउँछ त्यति बेला हामी प्रभुको आवाज सुन्न सक्छौँ। पहिलो पत्रुस 2:21, पहिलो कोरिन्थी 4:13, तपाईँले लेखिराख्नुहोस्। विचारबाट उहाँ बोल्नुहुन्छ, थट्सबाट विचार। हाम्रो त विचार त के आउँछ भनेपछि मरौँ भने विचार आयो हुँदैन होला, सक्दिनँ होला भने विचार म त कस्तो कस्तो हुँदैछ, मेरो त गप्पै थिच्छ, यहाँनिर त कडा, मलाई त थिच्छ कस्तो भएछ, नचले कस्तो भइरहेछ भन्छ। सुन्नुहोस्, यो भागलाई उहाँले चलाउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। हुँदैन होला हौ, म त के हो, यहाँ त सक्दिनँ भन्ने मात्रै भइरहेको छ। होइन, हुन्छ, उहाँले विचारलाई चलाउन सक्नुहुन्छ। सुन्नुहोस् है, उहाँले जुन जब विचार गर्नुभयो उत्पत्ति 1:26 उहाँले असल विचार गर्नुभयो। उहाँले विचार गर्नुभयो परमेश्वरले, म मान्छेलाई बनाउँछु, मेरै स्वरूप मेरै प्रतिरूपमा बनाउँछु। उहाँले विचार मात्र गर्नु भएन, तर त्यो कुरालाई नि बनाएर देखाउनु भयो। आमेन, आमेन। अब यो विचारको भाग चाहिँ नि गहिरो छ, फेरि विचारको भाग गहिरो छ। विचारको भागमा चाहिँ के छ, एउटा भागमा चाहिँ नि शैतान बोल्न थाल्छ। विचारको एक भागमा चाहिँ यो कानमा समात्दो चाहिँ एक देब्रेबाट शैतान के कान भन्छ मलाई, कानमा आएर बोल्छ। म हिजो पनि सुन्दै थिएँ यहाँ थुप्रोको कानमा बोल्ने भूत बोल्छ नि। शैतानले जहिले पनि तपाईँको विचारलाई नि जिस्काउँछ। जब तपाईँले भूतात्माको कुरालाई सुन्छ, नकारात्मक कुरालाई सुन्छ, बहकाउने आत्मालाई सुन्छ, त्यो भाग पनि शैतानले भयङ्कर बोल्ने कोसिस गर्छ। धेरैचोटि यो भाग चाहिँ नि हामीले कसको निम्ति विचारको भाग चाहिँ खुल्ला राखेको छौँ भनेदेखिलाई नि त्यो विचारको भाग चाहिँ भूतात्माको लागि मान्छेले सधैँ खुल्ला राखेको हुन्छ। तर आज यो कुरा भन्छु, त्यो भाग चाहिँ भूतात्माको निम्ति बन्द गरिकन पवित्र आत्माको लागि खोल्न थाल्नुहोस्। उहाँ पनि जिउँदो बोल्नुहुन्छ। आमेन, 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 आमेन। विचार नि कस्तो छ भन्नुहोस् त? विचारको नि विचारभित्र नि दुष्टको आत्माको कुरा पनि छ। विचारभित्र नि भत्काउँछु, मार्छु, काट्छु, मोड्छु, डिस्ट्रक्टिभ माइन्ड, विनाशक बुद्धि विचार हो। यसलाई त म त कसरी बदला लिउँ होला, यो त चेयरमा बस्दाखेरि म त चेयर त टक्क लात लड्छ त पुक्तुङ लडाइदिन्छु। विचार त्यहाँ तपाईँले त्यसै गर्छ। विचार हो कि होइन भन्नुहोस् त? हजुर हो, हो, हो। यो विचार चाहिँ नि क्रिस्टको राज्य वृद्धि गर्ने विचार थिएन, तर यो विचार चाहिँ लडाउने, घोच्ने, टुक्र्याउने विचार। यो विचार भएको मान्छे धेरै छ संसारमा। यो विचार चाहिँ नि शैतानिक विचार हो। आज नि यो कुरालाई तपाईँले जित्न जान्न जरुरी छ मेरो प्रिय। आमेन। अर्को विचार चाहिँ नि क्रिएटिभ, जसले चाहिँ सृजनात्मक बुद्धि दिन्छ, जीवनलाई ल्याउने बुद्धि दिन्छ, बोल्छ विचारभित्र यो कुरा गर्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। सुन्नुहोस् है, त्यो पनि विचारमा नै आउँछ। अझ त्यो विचार आयो नि एक दिन पवित्र आत्माले भने, सिल्वानस आइतबार सेवकाई गर, त्यो विचार आएको थियो। अनि त्यो विचारलाई नि मैले यस लर्ड, म हाजिर छु यो कुरा गर्नको निम्ति। आज आइतबार हामीले दैलो खोल्यौँ, तपाईँ यहाँनिर हुनुहुन्छ। विचार नि पुरा भयो। कराएर आमेन भन्नुहोस् न। कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले विचार गर्नुभयो भने जान्छु त्यो सिल्वानसलाई भेट्नुको लागि भन्नुभयो, तपाईँ आइपुग्नु भयो, देख्नुभयो। तर तपाईँको विचारमा नआएको भए तपाईँ आइपुग्दै। आज मेरो मामा चाहिँ एल्डर बुवालाई एकदम स्वागत छ, अहिले देख्दैछु है, भाइ आज चाहिँ एकदम स्वागत छ। रोडथाङबाट कतिजना छ आज? 10 जना। आमामा लु, रोडथाङबाट जो 10 जना छ है लु। उहाँले विचार गर्नुभयो नि तब पो आइपुग्यो त। उहाँले विचार नगरेको आइपुग्थ्यो। अब अर्को हप्ता विचार गर्छ गर्दैन त्यो चाहिँ सोच्नु पर्ला फेरि। अर्को हप्ता पनि विचार गर्नुपर्छ आगो। ओके, मैले यो कुरालाई अस्तिको हप्ता नै बोलिसकेको छु। युसुफले सपना दर्शनबाट देखे अनि त्यो कुरालाई युसुफको जीवनमा ब्लु प्रिन्टलाई अस्तिको हप्ता पुरा भयो भन्ने कुरालाई मैले फर्स्ट टु लास्टसम्म तपाईँलाई सेयर गरेँ। सायद मलाई यसलाई दोहोऱ्याउने टाइम छैन, म अगाडि बढ्न चाहन्छु। आमेन। तपाईँले बुझ्नुभयो, यो विचारबाट ख्रिस्टले बोल्नुहुन्छ। अब हेर्नुहोस्, आज नि तपाईँको जीवनको नि ब्लु प्रिन्ट छ। आज नि यहाँनिर मैले नि यहाँ हाम्रो तल एउटा सानो घर बनाएको त्यसको नक्सा थियो, यो त्यसै कोरेको हामीले त्यसको नक्सालाई मैले बोकेर लिएर आएको छु। यो नक्सा नि छ, अनि यही नक्सा अनुसार त हामीले यहाँ त्यो एउटा सानो घर बनाएको छ तल्लोपट्टि, त्यसको नक्सा हो यो। आज नि तपाईँको जीवनको नि कामको पनि नक्सा छ प्रभुको हातमा। अनि नि यहाँ यो नक्सा यहाँ कोरेको छ नि यहाँनिर यसरी बनिन्छ भन्ने नि नक्सा छ। यो पछाडि नक्सा लगाइन्छ, ए लगाइन्छ त कति राम्रो ज्ञानी चाहिँ मिडिया चाहिँ। यी माथि हेर्नुहोस् त, यो रुमको डिजाइन गरेको थिएँ, यो दुईटा उयो छ, खिर्की दैलो। यो नक्साको यो घर चाहिँ यस्तो बनाउँछ हामीले सोचेको थियौँ। यो चाहिँ पहिला विचारमा थियो, आज यो घर तल बनिएको छ। परमेश्वरले पनि तपाईँको जीवनमा गर्ने मिनिस्ट्रीको नक्सा प्रभुले बोकेर हिँडिराख्नु भएको छ। यो नक्सा नि प्रभुको हातमा छ मेरो प्रियहरू। आज तपाईँको जीवनको प्रत्येकको नक्सा चाहिँ प्रभुको हातमा छ। कराएर आमेन भन्नुहोस् न। तपाईँको नक्सा चाहिँ प्रभुको हातमा छ। तपाईँको जीवनमा के को हुन लागेको छ, के हुन्छ, के कुरा गर्नुपर्ने भने हरेक नक्सा चाहिँ तपाईँले के निर्माण गर्नुपर्ने, के काम गर्नुपर्ने, कस्तो समय आउँछ, प्रत्येक कुरा चाहिँ नि यो नक्सामा नि सबै कुरा चाहिँ मेन्सन गरेको छ, लेखिएको छ। अनि प्रत्येक लेखिएको कुराहरू, तय गरेको घटनाहरू चाहिँ नि तपाईँको जीवनमा घट्न लागेको छ। आमेन, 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 आमेन। म एउटा मान्छेको चर्चा गर्न चाहन्छु ताकि तपाईँले सजिलो कुरालाई बुझ्नुहुन्छ। जुन दिन प्रभु बोल्नुहुन्छ त्यति बेला नक्सा मान्छेको हातमा नि त्यो मान्छेको जीवनमा छिर्दै गरेको हुन्छ। जस्तै मसित पल्टाउनुहोस्, बाइबलमा एउटा व्यक्तिको चर्चा गर्न चाहन्छु। मत्तीको किताब त्यसको 16 अध्यायको 17 अनि 18 पद। मत्तीको किताब 16 अध्यायको 17 अनि 18 पद पल्टाउनुहोस् है सबैजनाले। मत्तीको किताब 16 अध्यायको 17 अनि 18 पद यहाँनिर यसरी लेखेको छ। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। आमेन, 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 आमेन। यूहन्नाको किताब त्यसको पहिलो अध्यायको 41 अनि 42 पदमा पनि सेम कुरालाई लेखेको छ। सुन्नुहोस् है, येशू ख्रीष्टले नि पत्रुसलाई भन्दैछ, तिमी चाहिँ नि यो रहस्य, येशू ख्रीष्टले सोधे तिमी म चाहिँ को हो? अनि उसले चाहिँ मजाले पत्रुसले चाहिँ शक्तिशाली कुरा नि, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँले प्रभुले भन्नुभयो, यो ज्ञान चाहिँ तिमीले आफै हुने स्वर्गबाट दिएको हो। अनि तिमी चाहिँ के हौ? तिमी पत्रुस चट्टान हौ, तिमी चट्टान हौ, अनि तिमी माथि चाहिँ म मण्डलीलाई म स्थापित गर्छु। त्यो दिन नि ख्रीष्टले नि यो मान्छेलाई नि एउटा यो कुरा बोल्दै गर्दाखेरि नि एउटा शक्तिशाली नक्सा, पत्रुसको जीवनको नक्सा नि येशू ख्रीष्टले नि पत्रुसलाई दिँदै हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? राम्रो बुझ्दैछ कुरा, फेरि राम्रो बुझ्दैछ प्लिज। यो दिन यो घटना बोल्दै गर्दाखेरि प्रभुले नि पत्रुसको मिनिस्ट्रीको ब्लु प्रिन्टलाई बोल्दै हुनुहुन्थ्यो। तेरो जीवनमा चाहिँ यस्तो हुन्छ है, तँ चाहिँ चट्टान है, तँ माथि चाहिँ म मण्डलीलाई स्थापित गर्छु है पिटर। प्रभुले नि त्यो नक्सालाई नि, यस्तो खालको नक्सालाई, मिनिस्ट्रीको नक्सालाई चाहिँ नि प्रभुले नि पत्रुसलाई दिँदै हुनुहुन्थ्यो। अनि पत्रुसले त्यो नक्सा पाइसकेपछि नि त्यो मान्छेले सायद विश्वासले आमेन भने होला, यहाँ लेखेको छैन। यो मान्छेले पक्र्यो नि, यो मान्छेको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छे नि येशू ख्रीष्टसँग नि 3 वर्ष नि सँगसँगै हिँडिराखेको छ। यो मान्छेको जीवनको नि पहिलो फेसमा हामी हेऱ्यौँ भनेदेखिलाई नि यो पत्रुसको जीवनमा नि माछा मार्दै गर्दाखेरि पक्रेको मान्छे हो। त्यो पनि एउटै माछा नमरेको दिन, त्यो पनि सम्पूर्ण है कुरामा हार पाएको दिन येशू ख्रीष्टले नि पत्रुसलाई पक्रेको। गहिरोतिर लगेर जाल हाना भनेर थुप्रो माछा पक्रेर नि म पापी प्रभु मबाट जाइजानुहोस् भनेको पत्रुस हो। याद छ घटना? याद छ? फेरि त्यो भनेन भन्छ होला तपाईँले। फेरि सुन्नुहोस्, तपाईँ बाइबल पढ्ने मान्छे हो, म सरसर अगाडि बढ्छु। यो मान्छेको जीवनमा नि अचम्मको घटनाहरू यो मान्छेले देख्यो। यो मान्छेको जीवनको ब्लु प्रिन्टमा चाहिँ के रहेछ भन्नुहोस् त? ख्रीष्टसँगको सेवकाई गर्ने ब्लु प्रिन्ट। करार आमेन भन्नुहोस् न। यो मान्छेको ब्लु प्रिन्ट नि इजरायलमा 12 जना छान्दाखेरि नि एकजना ऊ छानिने ब्लु प्रिन्ट उसको जीवनको। हरेक व्यक्ति चाहिँ नि चेला बनेर छानिएन, तर पत्रुसको जीवनलाई हेर्नुहोस्, पत्रुसको जीवनको नक्सामा चाहिँ के छ भन्नुहोस् त? छानिनु अनि ख्रीष्टसँग हिँड्नु यो मान्छेको जीवनको नियति थियो, ब्लु प्रिन्ट थियो। अनि यो मान्छेले नि त्यो कुरालाई पाइराखेको छ नि। यो मान्छे नि प्रभुले बोल्नु पनि भयो, अझै तेरो चाहिँ त्यो त्यति मात्र मसँग हिँड्नु मात्र होइन छोरा, तर तँ चाहिँ के हुन्छस्? तँ चाहिँ चट्टान बनिन्छस्। अहिले म त्यसको कुरा भन्दैछु, तिमी तँ चट्टान, तँ माथि चाहिँ मण्डली स्थापित गर्छु। शक्तिशाली नि प्रभुले बोल्नु भयो भने त्यो पाएको मान्छे हो। यो मान्छेको जीवनमा नि बच्चाको कुरा अगाडि हिँड्दैछ। यो मान्छेको जीवनमा के हुँदैछ? ख्रीष्टले गरेको आश्चर्य कर्मलाई देखिरहेको छ। यो मान्छेको जीवनमा अगाडि बढ्दै गर्दाखेरि ख्रीष्टले नि गरेको आश्चर्य कर्म उसको सासूलाई निको पार्दैछ। ज्वरो आएको सासू पत्रुसको निको भयो, त्यो ब्लु प्रिन्टभित्र छ। यो मान्छे अगाडि बढ्दैछ, 5वटा रोटी 2टा माछा खुवाउनु भयो 5000लाई, उसले पनि त्यो माछा र रोटीलाई खायो, त्यो ग्लोरीलाई देखिरहेको छ। यो मान्छेको जीवनमा हेऱ्यो भनेदेखिलाई नि यो मान्छेले प्रत्येक दिन नि प्रभुको त्यो महिमालाई देखिरहेको छ। यो मान्छेको त्यो जीवनको भाग नि नक्सा शक्तिशाली छ मेरो प्रियहरू। त्यो शक्तिशाली नक्साभित्र चाहिँ के छ याद छ? ख्रीष्टले गर्ने कुराको यो मान्छे गवाही भइरहेको छ। ख्रीष्टले गर्ने कुराको नि यो मान्छेको आफ्नै आँखाले देखिराखेको छ। त्यो मान्छे नि ख्रीष्टले जे कुरा गर्दै हुनुहुन्छ त्यो मान्छे त्यो ठाउँमा प्रेजेन्ट छ। साह्रो मजाको कुरा, साह्रो मजाको कुरा, साह्रो मजाको कुरा। यो मान्छेको जीवन पनि त्यो कुरा भयो। अब मैले यो कथा मात्र भने त सबैजनाको लामो अनुहार देखिरहेको छु मैले। मर्कुसको किताब त्यसको 1 अध्यायको नि 29 देखि 31 सम्म पढ्यो भने पत्रुसको सासू चाहिँ ज्वरोले थलेको थियो, येशू ख्रीष्टले गइकन निको पार्यो। अनि येशू ख्रीष्टलाई नि उठिकन नि पत्रुसको सासूले नि स्याहारेको छ। चङ्गाई भएको नि पत्रुसले देख्यो त्यहीँनिर। अघि उसको जीवनमा माछा थुप्रो मारेको प्रभुले, त्यहाँदेखि यो मान्छे नि अगाडि बढ्दैछ। यो मान्छे जब अगाडि बढ्दै गर्दाखेरि नि यो मान्छेको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छेले यति विघ्न कुरालाई देख्यो, यति विघ्न कुरालाई देख्यो, यति विघ्न कुरालाई देख्यो, यतिसम्म देख्यो। येशू ख्रीष्टले एक राति पानीमाथि हिँड्दै गरेर आएको पनि पत्रुसले देखेको। अनि पत्रुसले यो पनि भनेको, प्रभु मलाई पनि आउन दिनुहोस्। अनि एकछिन त यो मान्छे पानीमाथि पनि हिँडेको। यो मान्छेको ब्लु प्रिन्टमा त्यो डाइमेन्सनसम्म जिउने अधिकार शक्ति ख्रीष्टले पत्रुसको जीवनमा दिनुभयो। आमेन, आमेन। यो मान्छे त्यो जुन मान्छेले चाहिँ येशू ख्रीष्टले नि लाजरस बाहिर निस्किआऊ भन्दाखेरि कात्रोले बेरेको लाजरस नि बाहिर निस्किआएको पत्रुसको आफ्नै आँखाले देखेको। त्यो मान्छे यो जब येशू ख्रीष्टको अनुहार नि माउन्ट ट्रान्सफिगरेसनमा परिवर्तन हुँदै गर्दाखेरि नि यो मान्छेले देखेको, मोशा र एलियालाई नि येशू ख्रीष्टसँग बात मार्दै गरेको देखेको। नि यो मान्छेले यसो पनि भनेको, यहाँ बस्नु उचित रहेछ, म तिनजनाको निम्ति यहाँनिर नि पाल टाङ्छु। यो मान्छेले त्यो डाइमेन्सनलाई देखेको, यो मान्छेले त्यो डाइमेन्सनलाई देखेको थियो। याद छ तपाईँलाई? यो मान्छेले त्यो डाइमेन्सनलाई देखेको थियो। किनभने नि यो 3 वर्षको सारा घटना भन्यो भने त आजको म्यासेज यिनै सक्छ, तर म यहाँदेखि अगाडि बढ्न चाहन्छु, म यहाँदेखि अगाडि बढ्न चाहन्छु। यो मान्छेले त्यो डाइमेन्सनको कुरालाई देखे नि, तर यो मान्छेले नि त्यो कुरा चाहिँ गरेको छ होइन। फेरि उसले गर्यो, अलिअलि अलिअलि काम चाहिँ गर्यो प्रभुसँग हेर्दै गर्दाखेरि, तर मोस्ट अफ टाइम चाहिँ प्रभुले जे कुरा गर्नुभयो यो मान्छे त्यहाँनिर गवाई भएर जिए। एउटा टाइम आयो, एउटा टाइम आयो मेरो प्रियहरू, यो मान्छेको जीवनको एउटा टाइम आयो। अनि त्यो टाइम चाहिँ नि जुन नक्सा प्रभुले बोलेको छ, शत्रुले हेरिरहेको छ, शत्रुले हेरिरहेको छ, शत्रुले हेरिरहेको छ। यो मान्छे येशू ख्रीष्टसँग छ, छुन सकेको छैन। तर जुन दिन नि येशू ख्रीष्ट मर्नुभयो, जुन दिन मर्नुभयो, कलवरी क्रुसमा चढ्नुभयो, पत्रुस त 3 खेप इन्कार गरेर नि तिबेरियसको झिलमा फेरि पनि माछा मार्न गएको। सुन्नुहोस्, यो मान्छेको जीवन नि त्यहाँ आइपुग्यो। राम्रो सुन्नुहोस् आजको म्यासेजलाई। यो मान्छे नक्सा पाएको, प्रभुले नै नक्सा दिएको, शक्तिशाली कुरा बोलेको मान्छे, तर यो मान्छेको जीवनमा नि एउटा कुन ठाउँबाट नि डाउनफल आएको छ। आश्चर्य कर्म देख्दा देख्दै, महिमा देख्दा देख्दै, शक्तिको कुरा देख्दा देख्दै उसको जीवनमा हुने घटनाको नजिकमा पुग्दाखेरि यो मान्छेले नि गिभ अप गर्यो। नजिकमा पुग्दाखेरि यो मान्छेले नि ख्रीष्टलाई धोका दियो। नजिकमा पुग्दै गर्दाखेरि यो मान्छे ख्रीष्टलाई इन्कार गर्ने, 3 खेप इन्कार गर्ने मान्छे। इन्कार मात्रै ठुलो कुरा थिएन, तर यो मान्छेलाई नि जुन अगमबानी बोलेको थियो, आजदेखि चाहिँ त माछाको जालरी होइनस्, त चाहिँ मान्छेको जलारी हुन्छस्। ब्लु प्रिन्ट पाएको मान्छे हो नि त पत्रुस, त चट्टान ब्लु प्रिन्ट पाएको मान्छे हो। सुन्नुहोस्, शक्तिशाली कुरा पाएको मान्छे, तर नि त्यो कुरा देखेर पनि मान्छे नि एक दिन टाढो जानु सक्छ। सुन्नुहोस्, त्यो कुरा देख्दा देख्दै पनि मान्छे बाङ्गो हुन सक्छ। त्यो कुरा नि हेर्दा हेर्दाखेरि नि मान्छे नि ब्याकस्लाइड हुन सक्छ। मेरो प्रियहरू, संसारको भाषा बोल्दैछु। त्यो कुरा देख्दा देख्दाखेरि नि मान्छे नि प्रभुदेखि टाढो जानु सक्छ। हामी धेरैचोटि अचम्म मान्छौँ, त्यो सबै कुरा बुझेको, त्यो सबै कुरा देखेको, त्यो सबै कुरा जानेको मान्छे के भएको होला? तर त्यो डल्लै कुरा देखेर पनि पत्रुस त ब्याक भयो त अन्त। उसको जीवनको सबै कुरा थाहा थियो यो मान्छेलाई। दुःखको कुरा चाहिँ यहाँ थियो मेरो प्रियहरू। अनि यो मान्छे नि फेरि पनि फर्केर के आयो? यूहन्नाको 21 अध्यायमा यो मान्छे आइपुगेको छ। अब म आज यहाँदेखि यो कुरालाई चर्चा गर्न चाहन्छु। यूहन्नाको 21 अध्यायमा जब यो मान्छे यहाँनिर आइपुग्यो, यो मान्छे यूहन्ना 21 अध्यायमा आइपुग्यो। यहाँदेखि पढौँ है त। अब शक्तिशाली घटना यहाँदेखि छ। आजको ब्लु प्रिन्ट म यहाँदेखि चर्चा गर्न चाहन्छु। यूहन्नाको 21 को नि 6 अनि 7 पदलाई पढ्दैछु। उहाँले तिनलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। येशूलाई प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरसम्म लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। सुन्नुहोस् है, यो मान्छे नि सबै कुरा भइसकेपछि नि यो मान्छे के गर्यो भन्नुहोस् न?
यो मान्छे नि झऱ्यो पुरानो कुरामा। अनि जुन दिन पुरानो कुरामा यो मान्छे आइपुग्यो नि, उसको जीवनमा के हुँदैछ भन्नुहोस् त? उसको जीवनको नक्सा नि शत्रुले खोसिदियो। आज गहिरो कुरा सुन्नुहोस् मेरो प्रियहरू, प्रभुले नक्सा दिनुहुन्छ भने साउन्ड्स गुड, मजा लाग्छ, प्रेस the lord, amen, hallelujah. यहाँनिर आउँदाखेरि नि यो नक्सा चाहिँ यहाँ हेर्नुहोस्, यहाँनिर आउँदाखेरि यहाँनिर दुईवटा रुमको नि दुईवटा उयो छ। यो नक्सा कतिजना पढ्नु जाने, कतिजना जानेन। यो चाहिँ नि दुई युनिट हो, यो घर दुई युनिट बनाएको। यहाँनिर आउँदै गर्दाखेरि शत्रुले के गर्यो भन्नुहोस् त? शत्रुले नि पत्रुसको जीवनको नक्सालाई च्यातिदियो। एक पाटा छ उसको हातमा, एक पाटा नि अघिको नि प्रभुसँग जिएको आश्चर्य कर्मको पाटा छ उसको हातमा, एक पाटा नि उसको जीवनमा शक्तिशाली कुरालाई देखेको घटनाको पाटा छ, बोकिरहेको छ। तर उसले मिस गरेको पार्ट छ अर्को पाटा हो, जुन कुरा छ कम्प्लिट पिक्चर प्रभुले दिनुभएको उसको मिनिस्ट्रीको। आजको दिन चाहिँ त्यो पाटा चाहिँ उसको हातमा छैन। यहाँ हेर्नुहोस्, त्यो पार्टको नक्सा चाहिँ खोसियो। किन यहाँ छ? गलत निर्णय थियो। किन यहाँ छ? उसले नि जुन कुरा प्रभुले जहाँबाट निकालेको थियो त्यो मान्छे ती फर्केर गयो। यदि आज नि तपाईँले भन्नुहुन्छ जीवनमा नि नक्सा बोकेका मान्छेहरू सुन्नुहोस्, कतिजनाको नि आधी पाटा नक्सा बोकेर हिँड्दैछ, इन्कम्प्लिट पिक्चर, इन्कम्प्लिट पिक्चर छ। तपाईँको मिनिस्ट्रीको नि कम्प्लिट पिक्चरलाई देख्दैछ के? तपाईँले गर्दै गरेको सेवकाको कम्प्लिट पिक्चर हो यो। च्यात्तेको नि खोसेको नि आधी पाटा चाहिँ कम्प्लिट पिक्चर होइन। पत्रुस यहाँनिर नि इन्कम्प्लिट पिक्चर खोसियो नि, उसको जीवनको नि अर्को भागको नक्सा त नि हराइसक्यो। येशू ख्रीष्टले शक्तिशाली कुरा बोलिसक्यो, त्यो नक्सा दिएको, तर उसले त्यो नक्सालाई लुज गर्यो। जुन दिन चाहिँ उसले नि पुरानै कुरामा फर्किने नि फैसला गरे। मेरो प्रियहरू, त्यो नक्सा पाएर गलत फैसला गर्यो भने नि तपाईँको जीवनको नक्सा खोसिन्छ। चोमिटले मान्छेलाई यो कुराको थाहा हुँदैन। त्यो मान्छेले लागिरहेको छ प्रभुको यो सोच मेरो जीवनमा जसरी भने पुऱ्याउँछु, होइन, नक्सा खोसिन्छ, नक्सा खोसिन्छ, नक्सा खोसिन्छ। पत्रुसले आजको दिन नि यो नका 21 अध्यायमा आउँदैछ, आदि नक्सासँग छ पत्रुस। अघि फुल नक्सा पाएको, आदि नक्साको साथमा छ। यी यस्तो च्यात्तेको नक्सा बोकेर तपाईँले पूर्ण घरलाई बनाउन सक्नुहुन्न। किन तपाईँ लक्ष्यमा पुग्नु भएन? सुन्नुहोस्, तपाईँले इन्कम्प्लिट पिक्चरलाई बोकेर हिँडिरहेको छ। कहाँ सुरु गर्ने जीवनको, कुन चाहिँ मिनिस्ट्री सुरु गर्ने, कुन टाइममा सुरु गर्ने, कसरी अन्त गर्ने थाहै छैन। आधी पिक्चर, नक्सा इन्कम्प्लिट छ। किनभने आधी भाग छ नि अघि नै च्यात्यो, उसको गल्तीले गर्दाखेरि, उसको गलत फैसलाले गर्दाखेरि, रङ डिसिसनले गर्दाखेरि। अनि आधी पिक्चर बोकेर लागिरहेको छ। उसले नि ब्लु प्रिन्ट नै पक्रे, कागजको आधी टुक्रालाई पक्रेको छ। मेरो प्रियहरू, यो पिक्चर चाहिँ कम्प्लिट पिक्चर होइन। आज कतिजना तपाईँको जीवनलाई देख्दै हुनुहुन्छ, के तपाईँको जीवनको पिक्चर चाहिँ नि कम्प्लिट छ? तपाईँले जुन चाहिँ कुरा जिउँदै हुनुहुन्छ, जुन चाहिँ कुरा तपाईँ हेर्दै हुनुहुन्छ, जुन चाहिँ कुरा तपाईँले फैसला गर्दै हुनुहुन्छ, के तपाईँको जीवनको यो कम्प्लिट नक्सा हो? त्यहाँ च्यात्तेको नक्साको एक भागलाई, टुक्रालाई बोकिकन तपाईँ जिउँदै हुनुहुन्छ। अघिको दिन प्रभुले गरेको भलाइको नक्सालाई बोकिकन, अघिको दिन प्रभुले गरेको आश्चर्यकर्मको नक्सालाई बोकिकन, अघिको दिन बिता दिनमा पुरा भएको नक्सालाई बोकिकन तपाईँ जिउँदै होला, ठिकै होला त्यो कुरा। तर अबको दिनमा गर्ने नक्सा खोइ? अबको दिनमा, आउने दिनमा, अब अपकमिङ डेजमा या फ्युचरमा तपाईँले गर्ने कामको नक्सा खोइ? पत्रुसले गुमायो, पत्रुसले गुमायो, पत्रुसले गुमायो त्यो नक्सालाई। अनि पत्रुसले जुन नक्सालाई गुमाए नि, आज प्रियहरू धेरैजनाले यही नक्सालाई गुमाइराखेको छ। जस्तै आज म प्रार्थनामा थिएँ नि, म मेरो जीवनमा नि आज म थुप्रो प्रकारको लडाइँलाई मैले जीवनमा महसुस गरिराखेको थिएँ त्यो लडाइँभित्र। तर पनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? म तपाईँको आवाज त सुन्न चाहन्छु, तपाईँको आवाज त सुन्न चाहन्छु। अनि प्रभुले मलाई भन्नुभयो, एउटा नक्सालाई पेपरलाई, त्यसलाई नि म तँलाई देखाउँछु। अनि मैले यो नक्साको पेपरलाई मैले टिपेर हेरिरहेको थिएँ, प्रभु भन्नुहोस्, मलाई थाहा छ यो डिजाइन गर्ने मान्छे म नै हुँ, के हो, के हो गर्नुपर्छ? अनि प्रभुले भने, यसलाई दुई फ्याक च्यात त। पत्रुसको जीवन यस्तै थियो, आदि नक्सा भन्दै आज आउने मान्छेलाई आधी नक्सा नबोक्नु भनेर भन्दै मेरो प्रियहरू, आधी नक्सा। आज मिनिस्ट्री फ्रुटफुल छैन, आधी नक्सा। आज तपाईँ सफलतामा अगाडि बढ्नु सक्नु भएन, आधी नक्सा छ। खै यहाँदेखि कम्प्लिट गर्ने कुरा, अर्को भाग त तपाईँले नि गुमाइसकेको हो। कहाँनिर गुमाउनु भयो? पत्रुसको जीवनमा चाहिँ प्रभुको ग्रेसलाई हामी बुझ्छौँ। उहाँ आउनुभयो अनि प्रभुले नि फेरि सोध्नुभयो, ओ माछा मार्यो? मारेन, छैन। त्यो ठाउँमा नक्साविहीनको ठाउँमा चाहिँ सफलता आउँदैन। नक्साविहीनको ठाउँमा चाहिँ सफलता थिएन। टाइबेरियसको झिल चाहिँ नक्सामा थिएन प्रभुको, पत्रुसको जीवनको नक्सामा थिएन मेरो प्रियहरू। तर ऊ चाहिँ नक्सादेखि बाहिर काम गर्दै थियो। कुरा बुझ्दै हुनुहुन्छ आज? कुरा बुझ्दै हुनुहुन्छ यो कुरालाई? नक्सादेखि बाहिर काम गर्दै थियो। नक्सादेखि बाहिर चाहिँ नि त्यहाँनिर आश्चर्य कर्म हुँदैन। नक्सादेखि बाहिर चाहिँ नि तपाईँको जीवन फस्टिनु सक्दैन। नक्सादेखि बाहिर चाहिँ नि प्रभुको महिमाको कुरा देखा पर्दैन मेरो प्रियहरू। प्रभुलाई धन्यवाद। पत्रुसको निम्ति त आएर नि पत्रुसलाई रेस्टोर गर्नुभयो प्रभुले। प्रभुले त्यो दिन नि तिनचोटि तिमीले मलाई माया गर्छौ भनेको सोधेको हामीलाई थाहा छ, म पढिरहँदिनँ मेरो प्रियहरू, गर्छु भन्दाखेरि नि प्रभुले यो कुरा फेरि पनि उसको जीवनको नक्सालाई नि प्रभुले उसको हातमा दिनुभयो। के भयो भन्नुहोस् त, यो मान्छेलाई नि त्यो नक्सा दिनुभयो। एकछिन पल्टाउन पढ्न चाहन्छु त्यो खण्डलाई। यो नके 21 अध्याय एकछिन सबजना पल्टाउनुहोस् त। 18देखि पढ्न चाहन्छु, ध्यान दिएर हेर्नुहोस्। सच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटेका बान्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर अब जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ, अरूले तिम्रो पटुका बाँधिदिनु हुनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ नै लगिनेछ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्छन् त्यसको सङ्केत गर्दै उहाँले भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। येशू ख्रीष्टले नि यो मान्छेलाई नि त्यो दिन नि फेरि उसको हराएको नि अर्को भागको नक्सा नि येशू ख्रीष्टले बोकेर आउनुभयो। अनि येशू ख्रीष्टले नि त्यो उसको नि च्यात्तेको नक्सालाई फेरि पनि जोडिदिँदैछ माया गर्छु भन्दाखेरि। अनि नि उसको दुई फ्याक नक्सा चाहिँ फेरि पनि नि एउटा नक्सा भयो। अनि त्यो नक्सा चाहिँ नि कम्प्लिट नक्सा चाहिँ नि फेरि पत्रुसको नि टाइबेरियसको झिलमा हुँदैछ येशू ख्रीष्टलाई भेटिसकेपछि फेरि। सुन्नुहोस्, सुन्नुहोस्, च्यात्तेको नक्सा नि फेरि कम्प्लिट हुँदैछ। कुरा बुझ्नुभयो? यहाँ यो सिफ्टिङलाई बुझ्नुभयो? बुझ्नुभयो? मैले छिटो बोल्दैछु किनभने मैले बोल्नुपर्ने अझै कुरा छ। यहाँनिर नि उसको च्यात्तेको नक्सा फेरि प्रभुले जोडिदिनु भयो। ख्रीष्टसँग जोडियो नि त ऊ फेरि, तिमी मलाई माया गर्छौ न? गर्छु प्रभु, जोड्यो। अनि येशू ख्रीष्टले त्यो दिन नि प्रोफेसाइ पनि गर्यो, तँ चाहिँ नि कसरी मर्छस् त्यो कुरा पनि भनिदिएको थियो। सुन्नुहोस्, यो मान्छेको मृत्युको सम्मको नि ब्लु प्रिन्ट नि प्रभुले त्यो दिन दिँदैछ। तर त्यो दिनको ब्लु प्रिन्टमा नि जुन चाहिँ कुरा छ, कम्प्लिट नक्सा उसका जीवनमा पाए नि, त्यो नक्सा नि पहिलो भागको नक्सामा नि उसको जीवनमा प्रभुले गरेको आश्चर्य कर्म थियो, विजयको कुरा थियो। एक भाग प्रभुले गरेको कुरालाई उसले देखिरहेको थियो, उसले गुमाएको थियो अर्को भागलाई। त्यो अर्को भागको कुरा जब उसको हातमा आयो नि, त्यो नक्साभित्र चाहिँ नि उसको जीवनमा तमासा हेर्ने ठाउँमा प्रभुले राख्न चाहनुहुन्न थियो उसलाई। उसले नि उसको जीवनलाई चाहिँ प्रभुले नि गर्ने ठाउँमा लान चाहनुहुन्थ्यो। आमेन। आज तपाईँलाई यो कुरा भनिदियो, तपाईँको जीवनको नक्सामा नि तपाईँ तमासा हेर्ने लेभलमा, त्यही डाइमेन्सनमा, त्यही कुरामा उहाँले राख्नुहुन्न। यदि तपाईँ वर्ष वर्ष त्यही लेभलमा छ भने केही चाहिँ समस्या छ। लेभल चेन्ज हुने टाइम हो, नेक्स्ट लेभलभित्र छिर्नुपर्ने टाइम हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। 20 वर्ष तपाईँको मिनिस्ट्री बढ्दैन, 30 वर्ष गाँठो परिरहेको छ, दारी फुलिसक्यो, एउटै ठाउँमा छ। समथिङ is रङ, केही चाहिँ समस्या थियो। नक्सा पढ्नु नजानेको मान्छे, यहाँ आधी टुक्रा नक्सा बोकिरहेका मान्छेको ठाउँमा त्यो मान्छेलाई नि म सङ्केत गर्न चाहन्छु। सुन्नुहोस्, कम्प्लिट नक्साभित्र के थियो त? आज म हौ यो कुरा गर्न चाहन्छु। त्यो किन चाहिँ खोसियो त?
किन चाहिँ नि त्यो ठाउँभित्र नि पत्रुस स्वाट्टै छिर्नु सकेन? किन याद छ? पत्रुसको जीवनको नक्साभित्र चाहिँ नि पवित्र आत्माको शक्ति आउनेवाला थियो। पत्रुसभित्रको नक्सामा चाहिँ नि स्वर्गीयले जुन कुरा नि यस पृथ्वीमा ल्याउँदैछ त्यसको गवाही बनिने नि नक्सा नि परमेश्वरले नि पहिला नै नि उसलाई दिइसकेको थिए मेरो प्रियहरू। जोसँग चाहिँ नि त्यो शक्तिका कुरा ल्याउने त्यो क्षमता पाएको नक्सा पाएको मान्छे चाहिँ नि शैतान डराउँछ त्यो मान्छेसँग। तपाईँले कुरा बुझेन? कसैले कुरा बुझेन? शक्तिशाली मिनिस्ट्रीको ब्लु प्रिन्ट बोकेको छ भने नि शैतान डराउँछ। शक्तिशाली नि घटनाको ब्लु प्रिन्ट जसले बोकेको छ नि नर्कको कुण्ड नि काम्न थाल्छ अनि यस्तो व्यक्तिलाई नि चुनौती दिन थाल्छ मेरो प्रियहरू। तर रित्तो हात हिँड्नेसँग नि शैतान डराउँदैन, नक्साविहीन जिउनेसँग शैतान डराउँदैन मेरो प्रियहरू। तर जसले नक्सा बोकेको छ त्योसँग चाहिँ शैतान डराउँछ। अनि यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई शत्रुले नि उसको जीवनलाई नि अफ ट्र्याक त लग्यो, तर ख्रिस्टले उसलाई फेरि पनि ट्र्याकमा ल्याएर आएको छ। अनि उसको जीवनमा नि फेरि अब जिउँदैछ नि, त्यसको घटना र घटना सुरु हुँदैछ नि। के हुँदैछ यहाँ छ? जुन कुरा उसको जीवनमा प्रभुले पहिलो दिन बोलेको ब्लु प्रिन्ट थियो, त्यो पुरा गर्ने समयभित्र ऊ कमजोर हिसाबले पसेको होइन, ऊ दुर्बलताको हिसाबले पसेको होइन, उसको जीवन चाहिँ गिल्टको हिसाबले पसेको होइन, तर उसको जीवन चाहिँ शक्तिशाली हिसाबले पस्दैछ। किन यहाँ छ? स्वर्गको पवित्र आत्माको कुरा उसको जीवनद्वारा नि यस पृथ्वीमा आउनेवाला छ। करार आमेन भन्नुहोस् न। अनि ऊ आत्माले भर्यो, ऊ आत्माले भरिसकेछ नि नक्सा के छ यहाँ छ? त्यो नक्साभित्र नि 3000 जना निलाले बप्तिस्मा दिने समय खोलिँदैछ। पत्रुस, तिमी चट्टान, तिमी माथि चाहिँ मेरो मण्डलीले स्थापित गर्छ। उहाँले नक्सा पुरा गर्नुभयो। आमेन। तपाईँको यो एन्ड टाइम्स, यो समयमा नि जुन नक्सा पुरा हुन्छ नि, त्यो नक्सा चाहिँ कमजोर व्यक्तिले कमजोर घटनाका साथमा कमजोर कुरामा हुँदैन मेरो प्रियहरू। अब चाहिँ शक्तिशालीसँग शक्तिको साथमा त्यो घटनाहरू घट्ने, घटनाहरू पुर्याउने, घटनाहरू प्रकट हुने, घटनाहरू देख्ने समयभित्र हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भने यति साह्रो शक्तिशाली घटना घट्यो। अनि यो मान्छेको जीवनलाई हामी हेर्दै गर्दाखेरि हामीलाई थाहा छ यो मान्छेको जीवनबाट नि अचम्मको कुराहरू भए। प्रेरित 2 अध्यायको 40 अनि 41 पदलाई पढौँ मेरो प्रियहरू। अब नक्सा पुऱ्याउँदैछ, त्यो नक्साहरू पुऱ्याउँदैछ। अब हराएको नक्सा जोडेको छ, त्यो नक्साभित्र भएको घटना अब पुऱ्याउने समयभित्र छिर्दैछ मेरो प्रियहरू। सो सुन्नुहोस्, तपाईँको नक्सा पुऱ्याउने समय आउँदैछ। आमेन। यदि तपाईँले बुझ्नुभयो, तपाईँले चाहनुभयो, यदि तपाईँले भन्नुभयो प्रभु म मेरो जीवनको यो घटनालाई पुरा गर्न चाहन्छु, म मेरो जीवनमा यो राखेका कुराहरू देखा पर्न चाहन्छु, म मेरो जीवनमा त्यो समयभित्र छिर्छु, म मेरो जीवनमा प्रभु तपाईँले राख्नुभएको एक एक कुरालाई पुरा गर्न सक्नुहुन्छ, म मेरो जीवनमा त्यो पुरा गर्न निम्ति तयारी छु भन्ने मान्छेको जीवनबाट अचम्म अनि शक्तिशाली कुरालाई उहाँले गर्न चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। अब यहाँनिर 2 अध्यायको 40 अनि 41 पद, अरू धेरै कुराहरू भन्दा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अटिदिए, यस दुष्ट पुष्टबाट तिमीहरू आफैले बचाऊ। तर जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र तिनी त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्या थपिए। जुन दिन नि यो मान्छेले नि बोल्न सुरु गरे नि, अघि नि यो मान्छे नि भाग्दै थियो, अघि यो नक्सादेखि बाहिर चाहिँ नि एक्लो छ, उसको जीवनको अभिषेकलाई उसले नि खोलेर थन्काएको छ। अस्ति पनि सुन्नुहोस्, युसुफको नि वस्त्र नि दुई खेप खोसियो। तपाईँ संसारमा जिउन थाल्नुहुन्छ नि, संसारले नाङ्गो बनाउँछ, तपाईँको अभिषेकमाथि हमला हुन्छ, तपाईँको अभिषेक खोसियो, नाङ्गो थियो त्यति बेला जाल हान्दै गर्दाखेरि, तर प्रभुले नि पक्रिनु भयो, उसको हराएको नक्सालाई फेरि पनि दिनुभयो, जोडिदिनु भयो। सुन्नुहोस्, यो मान्छे नि उसको नक्सालाई पुरा गर्दैछ अनि अन्तिम पाठको भागलाई पुरा गर्दै गर्दाखेरि शक्तिशाली घटना र घटना सुरु हुँदैछ। यही दिन यस्तै कुरा यस पृथ्वीमा हुन लागेको छ। जुन कुरा चाहिँ कहिले पनि सोचेन, जुन कुरा चाहिँ कहिले पनि देखेन, जुन कुरा चाहिँ कहिले पनि कल्पना गरेन, त्यो भाग नि देखा पर्ने समय आउँदैछ। आमेन, आमेन। बढ्न थाल्यो, बढ्न थाल्यो। पत्रुस, तिमी चट्टान, तिमी माथि नि मेरो मण्डलीलाई म स्थापित गर्छु। स्थापित हुन सुरु हुँदैछ, नक्सा पुरा हुँदैछ, स्थापित हुन सुरु हुँदैछ। तर त्यो सुरु नि हल्का फुल्का थिएन मेरो प्रियहरू। यसलाई नि लाइटली नलिनुहोस्, लाइटली नलिनुहोस् प्लिज। हामी हल्का लिन्छौँ, बोलेर नि त्यो कुरा पुरा हुन्छ होइन, शक्तिको साथमा पुरा भए, शक्तिको साथमा त्यो मान्छे नि त्यो डाइमेन्सनमा जिउँदैछ। अन्तिम नक्सा पुरा गर्ने मान्छे चाहिँ नि त्यो डाइमेन्सनमा जिउँदैछ। यो मान्छेले बोल्दै गर्दाखेरि क्रिएटिभ मिराकलहरू सुरु हुँदैछ। तपाईँको जीवनको नक्सामा चाहिँ यो छ, तपाईँको जीवनको नक्सामा यो छ, तपाईँको जीवनको नक्सामा यो छ, तपाईँको जीवनको नक्सामा यो छ। कुजेहरू नि खुट्टा र तन्किने, 40 वर्षको नि सुन्दर ढोकामा माग्नेको नि पत्रुसले सिम्पल कुरा मात्र बोलेको थियो, सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। क्रिएटिभ मिराकल लिएर आयो। उसको जीवनको नक्सामा चाहिँ आश्चर्य कर्म थियो। कम अन चर्च, चिन्नुहोस् न तपाईँको नक्सा। यो हराएको पार्टमा चाहिँ नि त्यति शक्तिशाली कुराहरू लुकेको थियो। यो हराएको पार्टमा चाहिँ नि, मिसिङ पार्टमा चाहिँ नि क्रिएटिभ मिराकल थियो। मिसिङ पार्टमा चाहिँ हजारौँ मान्छे ख्रिस्टमा आउने कुरा थियो। आज हराएको पार्टलाई नि तपाईँले खोजेर पक्रिनु सक्नुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। हामीले गुमाएको नक्सा चाहिँ यो, आजको दिन नि हरायो। हाम्रो नक्सा चाहिँ यो थियो, क्रिएटिभ मिराकल हुने नक्सा हरायो, शक्तिशाली नि मान्छेहरू फर्किने नक्सा चाहिँ हामीले हरायौँ। यो नक्सा चाहिँ आज फर्काएर ल्याउनुपर्छ मेरो प्रियहरू। कतिजनाको जीवनमा चाहिँ तपाईँको यो नक्सा चाहिँ हराएको जस्तो तपाईँलाई भइरहेछ, अहिले थाहा पाउँदैन, तर जुन दिन प्रभुलाई भेट्नुहुन्छ त्यो दिन चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अहिले थाहा पाउँदैन कतिजनाले, किन यहाँ छ सुनेर सुनेर बहिरे, सुनेर सुनेर थेत्तर हुन्छ कतिजना। सुन्नुहोस्, तर कोही त होला, सबै चाहिँ भन्दिनँ, कोही चाहिँ होला, आज उसले हराएको नक्सालाई फेरि पनि पक्रिन्छ। या स्वर्गले सेकेन्ड हाफमा दिने नक्सा त्यो मान्छेले पक्रिन्छ। यो मान्छेको जीवनमा नि शक्तिशाली क्रिएटिभ मिराकल ल्याउने नक्सा थियो। त्यसकारण शत्रु डराएको थियो, त्यसकारण त्यो कुरा खोसेको थियो। यो मान्छेले त्यो नक्सालाई समातिकन के हुँदैछ? सुन्दर ढोकामा अचम्मको कुरा हुँदैछ। यो मान्छेको जीवनको नक्सामा के छ याद छ? यो मान्छेको नक्सामा नि प्रेरितको किताब 4 अध्यायको 1 देखि 4 सम्म नि 5000 जना बाँचिँदैछ। अब अघि एउटा बचाउनु नसकेको, अघि एउटा बचाउनु नसकेको, 100देखि सुरु भएन, 10देखि सुरु भएन, हजारौँ हजारदेखि सुरु भयो भनेदेखिलाई अबको गुणना चाहिँ लाखौँदेखि करोडौँ बाँच्ने समय हो। तपाईँको नक्सा चाहिँ यो, तपाईँको नक्सा चाहिँ यो, तपाईँको नक्सा देख्दै हुनुहुन्छ, तपाईँको नक्सा देख्दै हुनुहुन्छ। लाखौँदेखि करोडौँ बचाउने समय हो। कुन चाहिँ कुराभित्र जिउँदै हुनुहुन्छ तपाईँ? तपाईँ त्यस्तो नक्सालाई बोकेको मान्छे के कुरामा तपाईँ भुलिँदै हुनुहुन्छ? तपाईँ त्यस्तो नक्सालाई पाएको मान्छे के कुराले चाहिँ तपाईँको जीवनलाई अल्झाउँदैछ? तपाईँ त्यस्तो नक्सा बोकेको मान्छे के कुराले तपाईँको जीवनलाई त डिस्ट्र्याक्ट गरिराखेको छ? होसियार मेरो प्रियहरू, होसियार हुनुहोस्, होसियार हुनुहोस्। आजको साँझ नि च्यातिएको नक्सा चाहिँ जोडिनुपर्छ। आमेन। अनि त्यो नक्साभित्र के थियो याद छ? पत्रुसको छाया लिने मान्छे निको हुने पाठ। अति शक्तिशाली कुरा, यति साह्रो शक्तिशाली कुरा, यति साह्रो शक्तिशाली कुरा छ, तर नि त्यही कुरा नि हराइरहेको छ। प्रेरितको 5 अध्यायको 15 अनि 16 पद, प्रेरित 5 अध्यायको 15 अनि 16 पद। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिमारी ल्याए र पत्रुस आउँदा तिनीको छाया मात्र भए पनि तिनीहरूमाथि कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमको वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामी अशुद्ध आत्माले सताएका लिएर आउँथे र ती सबै निको हुन्थे। अहिले चाहिँ नि गिनीचुनी निको हुँदैछ, तर नि सबै निको हुने टाइम आउँदैछ।
सबैले छुटकारा पाउने टाइम आउँदैछ। यो चाहिँ तपाईँ मेरो नक्साभित्र छ, यो चाहिँ तपाईँ मेरो नक्साभित्र छ। पत्रुसको टाइम आयो नि सबै निको हुँदैछ। पत्रुसको नि नक्साभित्र चाहिँ के छ याद छ? छायाले निको पार्ने समय ल्याउँदैछ। सो त्यो डाइमेन्सन तपाईँको जीवन चाहिँ त्यत्तिको शक्तिशाली कुरामा नि जिउने कुरा हो, पाप गर्ने कुरा होइन मेरो प्रियहरू, गुमाउने कुरा होइन। अब त नि पापको कुरा कति लड्ने कति उठ्ने होइन, अब चाहिँ त्यो नक्सालाई पुरा गर्ने समयभित्र छिर्ने समय हो। आमेन, आमेन। पत्रुस नि त्यो डाइमेन्सनभित्र आयो। अनि पत्रुस कहाँ आइपुगेको छ? त्यो नक्सालाई पुरा गर्दै गर्दाखेरि उसको जीवनमा नि एउटा घटना पनि थियो, त्यही नक्साभित्र थियो। नेरोको कैदमा नि उदुमुन्डे पारेर नि मर्ने, उसलाई मारेको, क्रुसमा झुन्डाएर मारे नेरो राजाले। तर पत्रुसले नि यीशु ख्रीष्ट जस्तो सुल्टा झुन्डिँदैन। उसले के भन्दैछ, म त्यत्तिकै योग्यको छुइनँ, तर मलाई उदुमुन्डे पारेर झुन्डाइदिनुहोस्। त्यो नक्साभित्र त्यो कुरा थियो। आज तपाईँलाई यो कुरा भनौँ, पत्रुसले आफ्नो दौडलाई पुरा गर्यो। पत्रुसले नि च्यात्तेको नक्सालाई जोडेर सिङ्गो बनाउन सक्यो। आज कतिजनाको च्यात्तेको नक्सालाई जोडेर सिङ्गो बनाउन चाहनुहुन्छ? कि नक्सा नै छैन हातमा? कतिजना हुनुहुन्छ? तपाईँको जीवनमा भइरहेको छैन। आज तपाईँले भन्नुपर्छ, प्रभु मेरो जीवनमा चाहिँ आज म त्यो ठाउँभित्र पस्न चाहन्छु। म प्रार्थना गर्न चाहन्छु मेरो प्रियहरू, एकछिन बाहिरभित्र नगर्नुहोस्, प्रार्थना गरौँ, एकछिन प्रार्थना गरौँ। Lord, hallelujah. Lord, hallelujah. Lord, hallelujah. कतिजनाले आज आफूलाई देख्नुभयो? म एकछिन वर्सिप टिमलाई माथि बोलाउँछु। प्रभुको उपस्थिति यस कोठाभित्र छ। कुन चाहिँ कुरामा तपाईँ जिउँदै हुनुहुन्छ? कतिजनाले तपाईँलाई लागिरहेको छ आजको साँझ, मेरो नक्सा चाहिँ खोसिएको छ, मेरो ब्लु प्रिन्ट छैन जीवनमा, मैले पहिलो दिनको कुराहरू चाहिँ मैले पुरा गरिसकेँ यत्रो उमेरको अहिलेसम्म, तर यहाँदेखि उता पुरा गर्ने मेरो भाग चाहिँ च्यात्तेको छ, खोसिएको छ पत्रुसको जस्तै। कतिजनाले आज प्रभुलाई बोलाउन चाहनुहुन्छ तपाईँको जीवनमा? के तपाईँ भन्नुहुन्छ, प्रभु मेरो अर्को भागको ब्लु प्रिन्ट चाहिँ तपाईँको हातमा छ, त्यो नक्सालाई चाहिँ म लिन चाहन्छु, त्यो नक्सालाई चाहिँ म पुरा गर्ने व्यक्ति बनिन चाहन्छु, त्यो अन्तिम समयमा शक्तिशाली घटना घटाउने व्यक्ति चाहिँ म बनिन चाहन्छु। यदि तपाईँ त्यो कुरा भन्दै हुनुहुन्छ भनेदेखिलाई जेन्युन मान्छे, त्यो मान्छे जो मान्छे चाहिँ त्यो कुरा पुरा गर्नको निम्ति तयारी छ, त्यो मान्छे पुरा गर्नको निम्ति तयारी छ, म अगाडि बोलाउन चाहन्छु त्यो व्यक्तिलाई। हावामा नआउनुहोस् मेरो प्रियहरू, म अहिले तपाईँलाई भने बेसुरे भइकन नआउनुहोस्। यो अल्टर कल त्यस्तो होइन, तर यो अल्टर कल त्यस व्यक्तिलाई हो साँच्चै जेन्युनली आज हराएको नक्सालाई पुरा गर्छु भन्ने व्यक्ति हो। लिटरली फिल गरेको छ उसले आफ्नो जीवनमा, मेरो नक्सा चाहिँ च्यातिएको छ, मेरो नक्सा चाहिँ खोसिएको छ, म पुरा गर्ने व्यक्ति बनिन्छु भन्ने त्यो मान्छेको लागि हो। त्यो व्यक्तिमा त अगाडि कुदेर आउनुहोस्, अरू नआउनुहोस्, हाउडेमा नआउनुहोस्। तर जीवनको त्यो भागले तपाईँलाई खाइराखेको छ, तपाईँलाई भइराखेको छ। यो चङ्गाइको प्रार्थना होइन, प्रार्थनाको लागि नआउनुहोस् अगाडि।
यो चाहिँ नियतिलाई पुरा गर्ने समयभित्र छ। त्यो जीवनको त्यो भागलाई पुरा गर्ने ठाउँभित्र छ। छिटो गरेर अगाडि आउनुहोस्। भलिन्टियर्सले छिटो छिटो लाइन मिलाउनुहोस्। यस लर्ड। यहाँ अगाडि आएर मलाई नहेर्नुहोस्, यहाँ आएर हेर्नुपर्ने प्रभुलाई। त्यो प्रभुलाई भेट्नको निम्ति, त्यो प्रभुलाई खोज्नको निम्ति, त्यो प्रभुलाई लिनको निम्ति तपाईँ यहाँनिर उभिएको। यहाँ आज मैले दिने के कुरा पनि छैन, स्वर्गीयले मात्र तपाईँको जीवनलाई दिन सक्छ। यहाँनिर कसैले कसैलाई केही दिन सक्ने त्यो क्षमता नै छैन, तर यहाँनिर दिने कुरा छ, स्वर्गीयले तपाईँको जीवनलाई भर्न सक्छ। त्यो व्यक्ति मात्र यहाँनिर उभिनुहोस्। Hey! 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 Sababaya terabaya ki. Hiramaya setima koramaya sa. बोल्दै जानुहोस् प्रभुसँग, प्रार्थना गर्दै जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो नक्सालाई पक्रिने व्यक्ति बनिन्छु। मेरो जीवनको त्यो भाग म समात्छु, त्यो भागलाई म समात्छु भन्नु थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, मैले मेरो कुनै कुराले गर्दाखेरि गुमाएँ, आज पक्रेर थाल्नुहोस् त्यो भागलाई। स्वर्गीयसँग चित्कार गर्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको त्यो नक्सालाई चाहिँ म लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु। बोल्दै जानुहोस् प्रभुसँग, प्रार्थना गर्दै जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो नक्सालाई पक्रिने व्यक्ति बनिन्छु, मेरो जीवनको त्यो भाग म समात्छु, त्यो भागलाई म समात्छु भन्नु थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, मैले मेरो कुनै कुराले गर्दाखेरि गुमाएँ, आज पक्रेर थाल्नुहोस् त्यो भागलाई। स्वर्गीयसँग चित्कार गर्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको त्यो नक्सालाई चाहिँ म लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु, मेरो जीवनको त्यो नक्सालाई लिन चाहन्छु। बोल्दै जानुहोस्। त्यो हराएका त्यो कुरालाई फर्काएर ल्याउँदै हुनुहुन्छ तपाईँले। त्यो मिसिङ कुरालाई तर फर्काएर लिएर आउँदैछ जीवनमा। त्यो च्यातेको नक्सालाई तपाईँले ल्याउँदै हुनुहुन्छ। त्यो पुरा नक्सालाई तपाईँले फेरि पनि ल्याउँदै हुनुहुन्छ। म welcome गर्छु त्यो कुरालाई, त्यो पुरा नक्सालाई welcome गर्दैछु यति बेला, त्यो पुरा नक्सालाई welcome गर्छु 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 यति बेला। पवित्र आत्मा त्यो नक्सालाई एक एकजनाको हातमा तपाईँले दिन थाल्नुहोस्। हृदयको पेटीमा लेखिदिनुहोस् त्यो नक्सा, हृदयको पेटीमा त्यो नक्सालाई लेखिदिनुहोस्। समममय देरवयसे रिहेखेतेमेया सबबाबाया दलबाया दे पवित्र आत्मा, विश्वासद्वारा त्यो नक्सालाई समात्नुहोस्। यति बेला विश्वासद्वारा त्यो नक्सालाई समात्नुहोस्। हाम्रो फुल टाइम स्टाफहरूले उनीहरूलाई प्रार्थना गर्न थाला। प्रभु, जुन नक्सा तपाईँले दिनुभयो त्यो कुरा उनीको जीवनमा रिलिज गर्ने माग्दैछु। हरेक कुरा पुरा भएको होस्, हरेक अधुरो कुरा पुरा भएको होस् येशूको नाम रगतमा। हरेक कुरामा विजय आएको छ यति बेला। प्रभु, त्यो नक्सादेखि बाहिर जिउँदै गरेका व्यक्तिहरू आज आइसकेका छ नक्साभित्र। अनि यो कुरा भनेको छ, मेरो जीवनको त्यो नक्सा देखिनँ, तर त्यो नक्सालाई म लिन चाहन्छु पत्रुसले जस्तै। अनि त्यो सेकेन्ड हाफमा त्यो विषयभित्र, त्यो शक्तिभित्र छिर्छु भनिकन तपाईँका छोराछोरीले फैसला गरे। म यति बेला त्यो आत्मा अनि शक्तिलाई welcome गर्दैछु, त्यो विषयलाई welcome गर्दैछु, त्यो सामर्थलाई welcome गर्दैछु यति बेला। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। शत्रुले दिएको हरेक डुप्लिकेट नक्सालाई म जलाउँछु पवित्र आत्माको आगोले। शत्रुले दिएको हरेक गलत नक्सालाई म जलाउँछु पवित्र आत्माको आगोले। शत्रुले दिएको हरेक गलत नक्सालाई जलाउँछु पवित्र आत्माको आगोले। शत्रुले दिएको हरेक झुटको नक्सालाई जलाउँछु पवित्र आत्माको आगोले। स्वर्गीयले दिने नक्सालाई मात्रै त्यो कुरा एक्टिभ भएको, स्वर्गीयको नियतिको कुरा लेखेका कुराहरू मात्रै हरेकको जीवनमा एक्टिभ भएको छ यति बेला यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा पवित्र आत्माको आगोले जलोस्, जलोस्, हरेक झुटो नक्साहरू जलोस्, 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 जलोस्। त्यो कुरा सक्कली कुरा नै विजयको कुरा मात्र रहेको होस्। पवित्र आत्मा, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै। त्यो विजयलाई, त्यो शक्तिलाई रिलिज गर्छ यति बेला। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। कतिजना तपाईँ बसिराख्नु भएको छ, तपाईँलाई थाहा छ तपाईँको नक्सा नै छैन खासमा, तर तपाईँलाई यहाँ आउनु अप्ठ्यारो मात्रै लागेको। प्रभुले त्यो बसेको ठाउँमा तपाईँलाई माग्न थाल्नुहोस् त्यो नक्सालाई। बिना नक्सा काम नगर्न थाल्नुहोस्, अन्दाजी काम नगर्न थाल्नुहोस्, लागेको भरमा काम गर्न नथाल्नुहोस्, उहाँको योजनामा काम गर्ने व्यक्ति बनिनुपर्छ। अब अझै पवित्र आत्मा तपाईँको शक्ति बोकिन रहेको होस्। डुप्लिकेट नक्सा नबोक्नुहोस्। यस लर्ड, तपाईँको आत्मा खनियोस् यति बेला, तपाईँको आत्मा खनियोस्, तपाईँको आत्मा, तपाईँको आत्मा, तपाईँको आत्मालाई उठौँ मेरो प्रियहरू, जतिजना बस्नु भएको छ उठ्नुहोस् आफ्नो ठाउँमा। प्रभुलाई महिमा दिन थाल्नु एकछिन, प्रभुलाई महिमा दिन थाल्नु यति बेला। उहाँ विजयको प्रभु यस ठाउँमा हुनुहुन्छ, शक्तिको प्रभु यस ठाउँमा हुनुहुन्छ, सामर्थको प्रभु यस ठाउँमा हुनुहुन्छ। बोल्न थाल्नुहोस् तपाईँको सृष्टिकर्ता प्रभुसँग यति बेला।
जिउन चाहन्छु तपाईँको हातसँग, म नयाँ नयाँ हुन चाहन्छु। येशू तपाईँ जस्तै हुन चाहन्छु, म नयाँ नयाँ हुन चाहन्छु। येशू तपाईँ जस्तै हुन चाहन्छु, म जिउन चाहन्छु तपाईँको हातसँग। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको, येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको, येशू तपाईँको, अझै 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 येशू येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको शक्ति बगाउनुहोस्, येशू तपाईँको, येशू तपाईँको सामर्थ।
येशू ख्रीष्ट। आज हरेक मिस भएको ब्लु प्रिन्ट या खोसेको ब्लु प्रिन्ट नक्सा तपाईँले फर्काउनु भएको छ। म बिन्ती नि प्रार्थना गर्छु एक एकजनाको जीवनलाई यति बेला ख्रीष्टको रगत लाउँदै। आजसम्म अन्यलमा परे तपाईँका छोराछोरीहरू, आजसम्म कन्फ्युजनमा थियो लाइफको कहाँनिर बढ्ने, कसरी बढ्ने, आजसम्म कन्फ्युजन थियो मिनिस्ट्रीमा, आजसम्म कन्फ्युजन थियो प्रभु परिवारभित्र के हो, तर आजदेखि त्यो नक्सा क्लियर भएको छ। म प्रार्थना गर्छु प्रभु त्यो नक्साभित्र जिउन दिनुहोस्, त्यो नक्साभित्र भएको कुरालाई निर्माण गर्न दिनुहोस्, त्यो कामलाई, त्यो जिम्मेवारीलाई, त्यो टास्कलाई कम्प्लिट गर्ने पुस्ता तपाईँले बनाउनुहोस् पवित्र आत्मा। तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले सुन्नुभएको छ। हरेक बन्धनको ज्वरो भाँचिसकेको छ, हरेक हारका कुरा हटिसकेको छ। तपाईँको योजनाभित्र तपाईँका छोराछोरीहरू येशू ख्रीष्टको नाममा रगतमा पसेको छ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद सबै कुराको लागि। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ, सेवा सकेको छैन। भइभयो भने यसलाई छोडिदिनुहोस्, महिमा नै केही छैन। तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस् एकछिन। प्रभुको शक्तिशाली उपस्थिति छ। मैले बाहिर जानु भनेको होइन, फेरि मैले बस्नुहोस् भनेको। प्रभुले गर्ने कुरामा नि प्रभुले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ तपाईँलाई याद छ, त्यो ऋतुभित्र अब हामी पस्दैछौँ। तपाईँको नक्साभित्र चाहिँ हिलिङ छ, डेलिभरेन्स छ, चङ्गाइ, छुटकारा छ, थुप्रो कुरा छ। यदि नि तपाईँले त्यो कुरालाई बुझ्नुभयो भने नि तपाईँको जीवनमा हरेक कुरा पुरा हुन्छ। आज म मिरालाई यहाँनिर देखिरहेको छु धेरै समय बादमा है। एकछिन उभिदिने मिरा, यहाँ बहिनीले हेर्नुहोस् एकछिन। केही वर्ष अगाडि चाहिँ, वर्षै भयो होला मिरा है, दुईवटा किडनी चाहिँ ल्याप्स भएको थियो उसको, अनि डक्टरले बाँच्दैन भनेको। तर उसको जीवनको नक्सालाई नि मैले किन चाहिँ देखाउँदैछु यहाँ हेर्नुहोस् त। उसको जीवनमा नक्सामा चाहिँ किडनी फेल हुँदाखेरि मर्नु भन्ने कुरा चाहिँ थिएन, जिउने कुरा थियो नि त। यो आज बाँचेको छ यहाँनिर, यहाँ छ यी, उहाँ हेर्नुहोस्, दुईवटा किडनी फेल भएको बहिनी यहाँनिर छ यी। आज तपाईँलाई किन भन्दैछु, तपाईँको जीवनको नक्सालाई बुझ्नुभयो भने त्यो भित्र चङ्गाई, छुटकारा, जीवन सबै कुरा छ। तपाईँले त्यो कुरालाई पक्रिन जान्नुभयो भने नि तपाईँ त्यहीँनिर रहनुहुन्न। तपाईँको जीवनको नक्सालाई नबुझ्दाखेरि पनि त कतिजना चाहिँ त्यही लेभलमा छ त। यो बहिनीको नि, उसको बहिनीले मलाई फोन गरेको थियो त्यति बेला, मेरो दिदी चाहिँ भित्र आइसियुमा मर्नु आँटेको छ दाजु, नानीको आमा हो। अनि मैले भने मर्नु नमर्नु पर्ने भरे एकछिन भिडियो कल देख्दा सिरियस रहेछ। तर आज हेर्नुहोस् न, ऊ जाति भई ऊ यहाँनिर छ। जीवन त दरिलो जिउँदै होला है। बस सुन्नुहोस्, पाएको जीवनलाई बुझ्नु पनि पर्ने हुन्छ भ्याल्यु। सो मेनी टाइम सँगै पाउँछ, जीवन पाउँछ, तर भ्याल्यु चाहिँ बुझ्दैन। सुन्नुहोस्, आज तपाईँलाई यो कुरा भन्छु, तपाईँको नक्साभित्र छ नि तपाईँ जिउनु मात्र होइन, अरूलाई जीवन ल्याउने ठाउँमा प्रभुले लान चाहनुहुन्छ। आमेन। नेक्स्ट विक तपाईँको जीवनको नक्सा के हो त भन्ने कुरालाई म बोल्न लागेको छु। आज मैले पिटरको नक्सा किन देखाएँ भन्नेलाई नि अलिकति तपाईँको नक्सालाई चिन्नु पर्थ्यो। अनि अर्को हप्ता चाहिँ नि तपाईँले आफ्नो नक्सालाई पाउनु आँटेको छ।